माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्यानलमा उपस्थित हुनुभएका साथीहरू, गैरआवासीय नेपाली सङ्घ सन् 2003 मा स्थापित हुँदाखेरि हामीले कल्पना गरेका थियौँ लगभग 5 लाख जति मान्छे विदेशमा होलान्। त्यो बेलामा 5 लाख भनेको हाम्रो लागि असाध्यै ठुलो सङ्ख्या थियो। यति धेरै मान्छे विदेशमा हुँदाखेरि देश रितिन्छ अनि विदेशमा भएका मान्छेले केही न केही चाहिँ देशलाई गर्नुपर्छ र विदेशमा हुँदा पनि एक आपसमा नेटवर्किङको लागि र कमसेकम विदेशमा हामीले कमाएको सिप, ज्ञान र पुँजीलाई नेपालमा भित्र्याउने मुख्य मोटोसहित, मुख्य लक्ष्यसहित सन् 2003 मा गैरआवासीय नेपाली सङ्घ स्थापना भएको हो। र आज पनि वैदेशिक रोजगारीमा गएर फर्कँदाखेरि अथवा वैदेशिक रोजगारीमा रहँदाखेरिको कमाएको ज्ञान, सिप र पुँजीलाई नेपालमा लगानी गर्नेको यो सेसनमा गैरआवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरू समक्ष बोल्न पाउँदाखेरि असाध्यै हर्षित छु, खुसी छु। माननीय मन्त्रीज्यू, यहाँलाई थाहै छ आज करिबन 14-15 खरब जति पैसा वैदेशिक रोजगारबाट नेपालमा आइरहेको छ अथवा चाहिँ इयरली नेपालमा 14 खरब 15 खरब पैसा आएको छ। त्यो भनेको लगभग 22% नेपालको जिडिपी हो। तर विदेशमा अहिले करिब 80 लाख नेपालीहरू बाहिर हुँदाखेरि नेपालीहरूको जिडिपी कति छ त भनेर नेपालले चाहिँ स्टडी गरेको छैन। तर एउटा इन्डिपेन्डेन्ट स्टडी अनुसार के देखेको छ भने करिबन 65 खरब चाहिँ बाहिर बस्ने नेपालीहरूको जिडिपी छ। त्यो 65 खरबमा आज 14-15 खरब मात्रै नेपालमा आइरहेको छ। र हाम्रो आजको लक्ष्य भनेको त्यो बिचको पैसालाई नेपालमा ल्याउने, कसरी ल्याउने भन्ने तपाईँ हामीले चाहिँ सोच्नुपर्ने आवश्यकता छ। आज वैदेशिक रोजगारमा गएका मान्छेले मात्र विदेशमा पैसा कमाएका छैनन्। अहिले 80 लाख मध्ये करिबन 40-50 लाख वैदेशिक रोजगारमा होलान् भने बाँकी अरू तरिकाबाट माइग्रेन्ट्स भएर गएका नेपालीहरू धेरै हुनुहुन्छ। आज युरोप, अमेरिका, अस्ट्रेलिया धेरै देशमा चाहिँ वैदेशिक रोजगारभन्दा भिन्न भिन्न क्षेत्रबाट जानुभएका बौद्धिक व्यक्तिहरू, अलि बढी तलब खाने व्यक्तिहरू र त्यहाँ आफूले धेरै वर्ष कमाइसकेर फेरि आफ्नो त्यहाँबाट पैसा मात्र होइन, त्यहाँ कमाएको सिप र ज्ञानलाई आफै नेपाल फर्केर लगानी गर्नको लागि तयार भएका ठुलो जमात छ। त्यो जमातलाई नेपाल भित्राउनको लागि गैरआवासीय नेपाली सङ्घले धेरै अगाडिदेखि नै अब एकपटकको नेपाली सधैँको नेपालीको अभियान हामीले ल्याउनुपर्छ। अघि हामीले सुनिसक्यो, यो डिजिटल जमानामा संसारका कुनै पनि ठाउँमा रहेर कुनै पनि ठाउँको काम गर्न सकिन्छ। अब विदेशमा बस्ने प्रोफेसरहरूले नेपालमा पढाउन सकिन्छ, विदेशमा भएका नेपाली साइन्टिस्टहरूले नेपालको ल्याबमा काम गर्न सकिन्छ, अथवा चाहिँ टेक्नोलोजी ट्रान्सफरमा पनि हाम्रा बौद्धिक व्यक्तित्वहरूले ठुलो योगदान गर्न सक्छन् र त्यो योगदान गर्नको लागि भोको बनिराखेका छन्, उनीहरू असाध्यै आतुर छन्। र त्यसैको लागि धेरै वर्ष अगाडिदेखि हामीले भनेका थियौँ, एकपटकको नेपाली सधैँको नेपाली नाराले मात्रै होइन, यो अधिकारले पनि दिउँ भनेर धेरै वर्षको हाम्रो प्रयासपछि संविधानमै 2072 मा चाहिँ गैर आवासीय नेपाली नागरिकता आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता भनेर आएको छ। तर त्यो नागरिकता बल्ल एक वर्ष अगाडि हामीले पाएका छौँ, तर नागरिकता कागजको खोस्टो बनेको छ। म आजको यो मञ्चबाट माननीय मन्त्रीज्यू लगायत नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको कानुन चाँडै बनाइदियो भने अनि बल्ल चाहिँ रियल इन्भेस्टमेन्ट आउँछ। र ओहो, टाइम त असाध्यै छिटो जाँदो रहेछ, म अलिक छिटो छिटो गर्ने ट्राई गर्छु। र आजको दिनमा चाहिँ यो के अरे नागरिकता बाँडेको छ, यो नेसनल आइडी कार्ड दिने हो कि होइन, विदेशबाट एनआरएनले लगानी गर्दाखेरि यहाँ चाहिँ कम्पनी खोल्दाखेरि के के कागज बनाउनु पर्ने हो, असाध्यै धेरै अन्यलमा छन्। ती अन्यलताहरू चाहिँ खोलाउनु पर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र आज ठुला ठुला इन्भेस्टमेन्टको मात्रै होइन, सानसाना इन्भेस्टमेन्ट चाहिँ कलेक्सन गरेर ठुलो इन्भेस्टमेन्ट बनाउनलाई गैर आवासीय नेपाली सङ्घकै हाम्रो प्रयासमा एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड भनेर हामीले खडा गरेका छौँ। त्यो चाहिँ 100 मिलियन डलरको इनिसियल फन्ड हो, जसलाई चाहिँ हामी 500 मिलियन डलर अथवा बिलियन डलरको बनाउन चाहन्छौँ। त्यो नेपालकै कम्पनी हुन्छ, नेपालकै फर्स्ट चाहिँ इन्टरनेसनल मार्केटमा लिस्टिङ हुने कम्पनी हुन्छ।
त्यसको लागि हामीले चाहिने 3-4 वर्ष लगाएर विदेशीहरूले अथवा एनआरएनले नेपालमा लगानी गर्नको लागि चाहिने प्रावधान फिटा एक्टमा चाहिँ संशोधन भइसकेको छ। नेपाल राष्ट्र बैङ्कले हामीलाई चाहिँ स्वीकृति दिइसकेको छ र सेभनले स्वीकृति दिइसकेको छ र एनआरएनए संस्थाको चाहिँ अभियानमा यो एनआरएनए इन्भेस्टमेन्ट फन्ड छिटै आउँदैछ, $100 मिलियन फन्ड। अर्को कुरा, अघि भर्खरै म सामाजिक सुरक्षा कोषको कार्यक्रममा थिएँ र 12 लाखभन्दा बढी गैर आवासीय नेपालीहरू अथवा चाहिँ वैदेशिक रोजगारमा गएका साथीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा हुनुहुन्छ। त्यो सामाजिक सुरक्षा कोष भनेको त्यो खालि इन्सुरेन्सको मात्रै लगानी होइन, 1 खरबभन्दा बढी पैसा यहाँ आइसकेको छ। त्यो चाहिँ नेपालको कोर डेभलपमेन्टको लागि एउटा चाहिँ इन्भेस्टमेन्ट फन्ड बन्न सकेको छ। अब यो सामाजिक सुरक्षा कोषमा अहिले जबरजस्ती बाहिर जाँदाखेरि एकपटक मात्रै आबद्ध भएका छन्, तिनीहरूलाई कसरी रेगुलर आबद्ध बनाउने, कसरी चाहिँ हरेक वर्ष रिन्यू गर्ने भन्दा विषय चाहिँ एकदमै च्यालेन्जिङ विषय हो र यो च्यालेन्जिङ विषयमा गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारलाई सहयोग गर्न चाहिँ तयार छ। म 1 मिनट मात्रै लिन्छु। र अब म के भन्न चाहन्छु भने माइग्रेसनमा असाध्यै धेरै समस्याहरू छन्। यहाँ हामीले 14 खरब रुपियाँ मात्रै पठाएको देखेका छौँ। आजको यो 15 वर्षमा 14,000 भन्दा बढी विधवा भइसकेका छन्। 14 त्यहाँ 42,000 चाहिँ बच्चाहरू अनाथा भइसकेका छन्। हरेक दिन चाहिँ 2-3 वटा बाकस नेपाल सरकारले यहाँ हामीले त्रिभुवन विमानस्थलमा देखेका छौँ। यो सामाजिक सुरक्षालाई पनि हामीले एड्रेस गर्नुपर्छ। त्यसमा नेपाल सरकारसँगै हामी हातोमालो गरेर अगाडि जान तयार छौँ। विदेशमा जुनसुकै सुख दुःख पर्दा पनि सबै नेपालीहरूको लागि एम्बेसी नभएको ठाउँमा नेपाल सरकार जस्तै बनेर गैर आवासीय नेपाली सङ्घले आजसम्म काम गरेको छ र त्यो हाम्रो कर्तव्य अगाडिका दिनहरूमा पनि अगाडि रहिरहन्छ। म एउटा कुरा मात्रै भन्न चाहन्छु, माननीय मन्त्रीज्यू यहाँ हुनुभएको बेलामा हाम्रा नीति नियम बन्दाखेरि असाध्यै ढिला भइरहेको छ। कोभिडको बेलामा हामीले रोक लगाएको वैदेशिक रोजगार अझसम्म खुलेको छैन। चेक रिपब्लिक भयो, त्यस्तै गरी युरोपियन मुलुकहरूमा अझसम्म पनि खुलेको छैन। त्यो खुलाइदिनको लागि म सादर अनुरोध गर्छु। अब हाम्रो माइग्रेसनको ट्रेन्ड चाहिँ चेन्ज हुनुपर्नेछ। अलिकति लिस्ट पेमेन्ट हुने ठाउँबाट हामी राम्रो पेमेन्ट हुने ठाउँ, अलिक बढी चाहिँ मानव अधिकारको कदर हुने ठाउँतिर जानुपर्छ। त्यो भनेको पूर्वी युरोपका देशहरू हुन्, त्यो भनेको चाहिँ न्युजिल्यान्ड हुन्, जुन चाहिँ पहिचान गरेर अगाडि जानुपर्छ भनेर म अनुरोध गर्छु। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ इराकमा नेपालीहरू मारिएका थिए। त्यसले गर्दाखेरि वैदेशिक रोजगार बन्द भएको वैदेशिक रोजगार आज इराकको कुर्दिस्तानमा करिब 50,000 नेपाली छन्। ती 50,000 नेपाली चाहिँ इलिगल भइरहेका छन्। अब कहिलेसम्म हामीले यो नदेखा जस्तो गर्ने? त्यस कारणले पनि अब नेपाल सरकारले चाहिँ ती देशहरूसँग डिप्लोमेटिक वार्ता गरेर गइसकेको नेपालीलाई लिगल बनाउनु पर्यो र त्यहाँ ती ठाउँहरू खुलाउनु पर्यो। यो 2022 को जुन रसिया र युक्रेन बिचको युद्धको कारणले गर्दाखेरि धेरै नेपालीहरू रसिया पनि गए, युक्रेन पनि गए। अब युद्धमा जान बन्द भइसकेपछि पनि रसिया जस्तो ठाउँमा वैदेशिक रोजगार बन्द छ। मैले मान्यज्यू मन्त्रीज्यूलाई मैले धेरै रिक्वेस्ट गरिसकेँ, उहाँले पहल गर्नुभएको छ, अब रसिया खुलोस्, त्यहाँ केही पनि थ्रेटन छैन। वैदेशिक रोजगारमा गएका, श्रम स्वीकृति लिएर गएका मान्छेहरू एकजना पनि युद्धमा गएका छैनन्। माननीय मन्त्रीज्यू, धेरै हजारौँ मान्छेहरूको रिक्वेस्ट छ, यो पनि खुलोस् भनेर म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। वैदेशिक रोजगारमा धेरै समस्या छन्, ती समस्याहरूमध्ये ह्युमन ट्राफिकिङ एउटा हो र गैर आवासीय नेपाली सङ्घले यो ह्युमन ट्राफिकिङ कम गर्नको लागि र ह्युमन ट्राफिकिङ जसले गरेका छ तिनीहरूलाई चाहिँ हामीले समातेर पक्रेर पिट्ने पनि गरेका छौँ। तिनीहरूलाई चाहिँ सरकारले होइन, हामीले चाहिँ दण्डित गर्ने गरेका छौँ र ह्युमन ट्राफिकिङमा चाहिँ गैर आवासीय नेपाली सङ्घले जेरो टोलरेन्स लिन्छ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै गैर आवासीय नेपाली सङ्घ सधैँ नेपाल सरकारसँग सहकार्य गर्न तयार छ।
अध्यक्ष, तपाईँको टाइम त सकियो है।
धन्यवाद, नमस्कार।